शून्य समय। जनताको कठघरामा प्रधानमन्त्रीसहित भ्रष्टाचारका हाइप्रोफाइल आरोपीहरु। अहिले मुलुकको सरकार तथा प्रतिपक्षको नेतृत्वमा रहेका मात्र होइन, विगत 17 वर्षदेखि सत्तामा रहेका हरेक दल र तिनका नेताहरूको आत्मा र विवेक मरिसकेको छ। नेपाल र नेपालीप्रति उनीहरूको संवेदनशीलता मरिसकेको छ भन्न त्यति असहज छैन। विवेकहीन व्यक्तिहरूले के बोलिरहेका छन् र के गरिरहेका छन्, बोलाइ र गराइ बीच कति अन्तर छ, यसबाट हामीले राजनैतिक नेतृत्व तहमा कति विश्वसनीयता छ त्यो निहाल्न सक्छौँ। बोलाइ र गराइ बीचको अन्तर नै विश्वसनीयताको अभाव या शून्यता हो। त्यस्तै अर्को अहम प्रश्न हो कि उनीहरूको मरेको आत्मा र विवेक पुनः जागृत हुन सक्ला? विवेकको अभावमा उनीहरू भ्रष्टाचारप्रति समर्पित हुन्छन्। मुलुक र जनताप्रति देखा परेको गद्दारी त्यसको अर्को स्वाभाविक प्रतिफल हो। राज्यका अङ्गहरू, खास गरी न्यायपालिकाको निष्पक्षता र विश्वसनीयताको सिलसिलाबद्ध हरण गर्न सफल यो पद्धतिका नाइकेहरूलाई जनताबाट तर्सिनुपर्ने आवश्यकता रहँदैन। सुडान घोटाला काण्डमा त्यसबेलाका राज्य शक्तिका अङ्कुशरहित कोट अनकोट साँडे कृष्णप्रसाद सिटौलाले सफाई पाएपछि न्यायपालिकाको विश्वसनीयता धरापमा परेको हो। 2063को राजनीतिक परिवर्तन लगत्तै सर्वोच्चका बहालवाला न्यायाधीशहरूले ताजा शपथ लिएपछि उनीहरूको मन, मुटु र न्यायिक विवेक कति दह्रो छ या लुलो बुझ्न सहज भएको थियो। खिलराज रेग्मी प्रधान न्यायाधीश र प्रधानमन्त्री बनेपछि न्यायपालिकाको आत्मा जिउँदो छ र भन्ने प्रश्न सधैँ सान्दर्भिक बनेको छ। राजनीतिक भ्रष्टाचारमा पूर्ण उन्मुक्तिसहित राजनीतिक, कूटनीतिक र संवैधानिक नियुक्तिलाई अंशबण्डाको गणतान्त्रिक अभ्यासबाट राज्यका सम्पूर्ण अधिकार जवाफदेहीता बिना नै आफ्नो हातमा लिई त्यसको दुरुपयोग गर्दै आएका राजनीतिक नेतृत्व अहिले त्रस्त देखिनुको कारण त्यही हो। 2062-63 यता नेपालको राजनीतिबारे निर्णायक निर्णयका लागि दिल्लीलाई थलो बनाउने श्यामशरण, हर्मिज तथा एसडी मुनि जस्तालाई नेपाली राजनीतिका कोट अनकोट वारिस बनाउने खेलमा जति प्रचण्ड, बाबुराम भट्टराई खुलेर लागे, त्यत्तिकै देखिएका अनुहार हुन् अमरेश कुमार सिंह, जो त्यसबेला जेएनयुमा अध्ययनरत थिए। राजनीतिक परिवर्तनमा घुसाइएका एजेन्डाको समर्थनमा मुलुक थिएन सम्पूर्ण रूपमा, तर संवैधानिक राजसंस्था राजनैतिक दलहरूसँगै बन्दुक त्यागेर प्रजातान्त्रिक मूलधारमा माओवादीको प्रवेश तथा शक्तिहरूबीच स्पष्ट मान्यता र समझदारी साथको सहकार्यले नै नेपालमा सुदृढ लोकतन्त्र, शान्ति, स्थायित्व, आर्थिक प्रगति र अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने आम मान्यता थियो। त्यो मान्यतालाई परचालित र परिचालित नेतृत्व तथा यहाँका केही व्यक्तिहरूले खोसे र श्यामशरणको चरणमा सुम्पे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले डाक्टर करण सिंह मार्फत 2063 वैशाखमा राजा ज्ञानेन्द्रलाई दिएको कोट अनकोट दुई खम्बे नीतिको निरन्तरताको आश्वासनलाई नेपाली जनताको चाहनाका नाममा उल्टाए शरणले। उनलाई जसले नेपाली जनताका प्रतिनिधि माने त्यसबेला त्यसमा बाबुराम भट्टराई र अमरेश प्रमुख व्यक्तिहरू थिए। शरणका निकट तथा विश्वसनीय कनिष्ठ सहयोगी रणजित रे नेपालमा राजदूत भएर आए। भारत नेपालमा नियन्त्रित अस्थिरताको पक्षधर रहिआएको उनले आफ्नो पुस्तक काठमाडौँ डिलेमामा व्यक्त गरेका छन्। तर भारतीय राजनीतिज्ञ र कूटनीतिज्ञहरूले बुझ्नुपर्ने कुरा के हो भने एउटा प्रजातान्त्रिक र विविधतायुक्त मुलुकमा अस्थिरता र आतंकवाद सिर्जना गरी त्यसलाई नियन्त्रित रूपमा आफ्नो हितमा डोर्याउन र परिआएमा समाप्त गर्न सकिन्न। भारत स्वयंले यो भोगेको छ पन्जाबमा भने नेपाल तथा श्रीलङ्कामा भोगाएको छ। यो भन्दा जटिल विवाद अहिले शक्तिशाली अमेरिका, क्यानाडा र भारतबीच उत्पन्न भएको छ। अमरेशहरूको प्रत्यक्ष उपयोग र संलग्नताबाट प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनाल, खिलराज रेग्मी, शेरबहादुर देउवा या कोइरालाहरू प्रधानमन्त्री बनेका हुन्। 2063 सालको आन्दोलनको सफलताको श्रेय नेपाली जनतालाई इमान्दारी साथ दिँदै उनीहरूको चाहना अनुसार संवैधानिक राजसंस्था, माओवादी र प्रजातान्त्रिक शक्तिहरूबीच सहकार्य भएको भए आज नेताहरू कसैले भ्रष्टाचारमा पोलेकै भरमा त्रस्त हुनुपर्ने थिएन।
तर उनीहरू त्रस्त छन्, किनकि विविध षड्यन्त्रका साक्षी समेत रहेका व्यक्तिबाट यी अभिव्यक्ति आएका छन्। वास्तवमा 2063 यता मुलुकमा कोट अनकोट एउटा संविधान कीर्ति र जनताको संलग्नता बिना बनाइए पनि संवैधानिक राजनीतिक पद्धति र जवाफदेहिताको संस्कार तथा संस्कृति निर्माण हुनै सकेन, किनकि हाम्रा कोट अनकोट नेताहरू जनताप्रति जिम्मेवार हुनै चाहेनन्। उनीहरूको जवाफदेहिता 2063 सालको आन्दोलनको सफलताको श्रेय हात पारेका कृत्रिम बाह्य ठेकेदारप्रति नै रहिरह्यो। यो कथित लोकतन्त्रको कमजोरी अमरेशले बुझेका छन्। वास्तवमा उनले पोलेकाहरू उनीसँग आँखा जुधाएर प्रतिवाद गर्ने नैतिक साहस राख्दैनन् भन्ने अड्कलबाजी उनको छ। हुनुपर्ने के हो? उनले भ्रष्टाचारको आरोप लगाइरहेका कोही पनि पूर्व प्रधानमन्त्रीहरू र उनीहरूको परिवारका सदस्यहरू संलग्न भएको भनिएका भ्रष्टाचार सम्बन्धी प्रमाणलाई प्रमाणीकरण अथेन्टिकेसन गर्न लगाई संसद मार्फत छानबिन गराउनु पर्ने जिम्मेवारी सभामुखको हो। तर त्यस्तो प्रयास नै सुरु भएको छैन। सामान्यतया भ्रष्टाचार या अन्य आपराधिक विषयहरूमा दोष सिद्ध गर्ने ओनस टु प्रुभ जिम्मेवारी आरोप लगाउनेको हुन जान्छ। तर आरोपित मौन रहँदा या त्यसलाई चुनौती नदिँदा आम जनतामा आरोपीप्रति शङ्का बढ्न जान्छ। वास्तवमा अहिलेको व्यवस्था भ्रष्ट र त्यसका सबै ठूला नेताहरू भ्रष्ट भन्ने आम मान्यता बढ्न जाँदा आरोप लगाउने व्यक्तिले लोकहित या पब्लिक कजलाई अगाडि बढाएको मान्यतालाई पनि त्यही अनुपातमा बढाएको छ। किन मौन छन् त आरोपीहरू? उनीहरू आरोपलाई खण्डन गर्नुभन्दा पनि राजनीतिक परिवर्तन मार्फत हामीलाई सत्तामा ल्याइदिने शक्तिहरूले नै हाम्रो उद्धार गर्छ भन्ने परजीवी भ्रममा हुन सक्छन्। हो पनि, अतीतमा यदाकदाका राजनीतिक मतभेदमा ती बाह्य शक्तिहरूले हस्तक्षेप गर्ने गरेका छन्। प्रचण्ड तथा अन्य आरोपितहरूले गोप्य रूपमा 12 बुँदेका रचयिता र मध्यस्थकर्ता गुहारेर अमरेशको मुख बन्द गर्न लगाउने प्रयास गरेको छैन भन्न सकिन्न। तर यसपल्ट फरक यति हो कि उनले सार्वजनिक गरेका आरोप आम नेपालीहरूको जानकारीमा गइसकेको छ र जनताले अख्तियार दुरुपयोग अनुसन्धान आयोग या अन्य संवैधानिक निकायहरूबाट यसको छानबिन र दोषी, खास गरी उच्च स्तरका, दण्डित होउन् भन्ने चाहना राखेका छन्। संवैधानिक निकायहरू निकै हदसम्म दलीय नियन्त्रणमा रहेकाले तिनीहरूप्रति जनस्तरमा विश्वास नभए पनि जनदबावलाई बेवास्ता गर्न नसकिने स्थिति सिर्जना भइसकेको छ मुलुकभित्र। गोप्य डिलको सम्भावना आरोपको सार्वजनिकीकरणपछि अत्यन्तै न्यून बनेको छ। अमरेश कुन हदसम्म मुलुकमा सुशासन र जवाफदेहीता स्थापित गर्न या मुलुकको आन्तरिक राजनीति पारीका मालिकलाई सुम्पेकामा प्रायश्चित गर्न इमान्दार भई अघि आएका हुन्, त्यो उनको भावी गतिविधिले स्थापित गर्नेछ। तर संस्थागत रूपमा संसदले त्यति गम्भीर विषयलाई बहसमा नलगेमा राजनीतिक नेतृत्व वर्गलाई घुस खाने, भ्रष्टाचार गर्ने र कानुन नलाग्ने राजनीतिक परम्परा स्थापित गर्न खोजेको अर्थ लाग्नेछ। 12 बुँदेका पक्षधर नेपाली नेतृत्व वर्गको व्यवस्थाले पनि संसदको निरीहतातर्फ औँल्याएको छ। राजाको प्रत्यक्ष शासन व्यवस्था विरुद्ध गिरिजा, माधव नेपाल, कृष्ण सिटौला लगायतका नेताले कुन र्याली र सभा गर्न कति खर्च अनुमान गरियो र कसरी त्यसको खर्च व्यवस्थापन गरियो, त्यसको केही हदसम्म जानकारी अमरेश सिंहलाई छ। त्यो बेहोरा समेत बाहिर आएमा कतिजनाले प्रतिवाद गर्लान्। प्रधान न्यायाधीश रेग्मी न्यायपालिका र तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई कार्यकारी बीचको सीमारेखा तोड्न कसरी अमरेशले खेलेको भूमिका निर्णायक बन्यो। कसरी कुनै पनि हालतमा म यसलाई स्वीकार गर्दिन भनेको 6 घण्टामै शीतल निवासमा रामवरणले बोलाएर लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाए। 12 बुँदे र दासतन्त्रको अन्तरसम्बन्धको एक पक्ष अमरेशले खुलाएका छन्। नबोलिकन राजसंस्थालाई हामी कोट अनकोट क्रान्तिकारीहरूले समाप्त गरेको भन्ने दासतन्त्रका नायकहरूलाई उनले चुनौती दिएका छन्। अमरेश सिंह स्वयं पनि प्रश्नहरूको घेरामा छन्, तर त्योभन्दा पहिले नेपाली राजनीतिको विगत 2 दशकको घृणित तस्बिर उनले हाम्रा नेतागणहरूलाई देखाएका छन्।
बीपीको मेलमिलापको सिद्धान्तको हत्या गरेर Girija Prasad Koirala legendary statesman of South Asia बन्नुको पृष्ठभूमि पनि बाहिरिएको छ। अब।